अब अहिलेका पार्टीका महासचिव लगायत धेरैजना हुनुहुन्थ्यो, तर आफै कार्यदल बनाउने, आफै हस्ताक्षर गर भन्ने, आफै त्यसलाई उहाँले कार्यान्वयन गर्नु भएन। मैले महाधिवेशनको बेला दोस्रो महाधिवेशनमा होइन हामी प्रतिस्पर्धा गर्ने हो कि होइन, अब यो पार्टी विभाजन भएको छ, मिलेर जाने के गरौँ भनेर मैले बालकोटमा गएर उहाँलाई धेरै आग्रह गरेँ, थायी कमिटीमा कुरा गरेँ, तर उहाँको अहङ्कार दम्भ यति माथि थियो कि उहाँ त्यो विषयमा मलाई फुर्सद छैन भनेर उहाँले सजिलै पन्छाइदिनु भयो। त्यसपछि म उहाँसँग प्रतिस्पर्धा अध्यक्षमा गर्नुपर्छ, त्यो पार्टीको विधिलाई स्थापित गर्नुपर्छ, त्यसका मूल्य मान्यताको रक्षा गर्नुपर्छ र त्यतिका हजारौँ हजारौँ मानिसहरूले जुन कम्युनिस्ट पार्टी मार्फत जे अपेक्षा गरेका थिए, जे आशा गरेका थिए, कमसेकम त्यसको दियो निभ्नु दिनु हुँदैन भनेर म अध्यक्ष पदको प्रतिस्पर्धामा गएँ। त्यो महाधिवेशनमा उहाँले त्यो महाधिवेशनै हुन दिनु भएन, त्यहाँ उम्मेदवारै हुन दिनु भएन। अब त्यसको बयान गरेर म त्यता पनि जान चाहन्न। तर तपाईँले भनेको कुरा ठिकै हो, जब मैले प्रतिस्पर्धा गरेँ त्यसपछि त उहाँले मलाई पूर्ण रूपमा शत्रुवत व्यवहार गर्नुभयो। मैले त्यसपछि देश र जनताको हितको कुरा, पार्टीले जे घोषित नीति थिए पार्टीका, मैले त्यसपछि पनि त्यो कुरा मात्रै उठाएको हुँ। तर जब उहाँ नेपाली काङ्ग्रेस सहितको सहयोगमा अब एकदमै म शक्तिशाली भएँ भन्ने उहाँमा त्यो अहङ्कारको पारा चढ्यो र त्यसपछि उहाँले निरङ्कुश र तानाशाही किसिमले मलाई सदस्य नै रहिनुहोस् भन्नुभयो।